राजनीतिमा अलिकति मतभेद हुने बित्तिकै चरम गुटबन्दी गरेर अलिकति फरक हुने मान्छेलाई दमन गर्ने, त्यसलाई सिद्ध्याउनुतिर लाग्ने, राज्य चलाउनुतिर कम ध्यान दिने, यस्ता खालका भएर हेर्नु न नफुटेको पार्टी कुनै छ 47 सालपछि छ कुनै? अब किन फुट्यो होला नि त त्यसरी? अझ फेरि फुट्ने, केही समयपछि फेरि त्यो महसुस गर्नु पनि छैन, त्यसको समीक्षा गर्नु पनि छैन, अझ अँगालो मारेर हामी त एकै हौँ भन्ने। मैले भन्नु परेन कसले गरे त्यस्तो होइन। त्यसकारण तपाईँले भन्नुभएको जुन यो अस्थिर राजनीतिको कारण एउटा त यो निर्वाचन प्रणाली भइहाल्यो, यो समानुपातिक खारेज गर्नुपर्छ हेर्नुहोस्। दोस्रो, राजनीतिक दलहरू आफ्ना घोषित नीति सिद्धान्त संविधानले जे भनेको छ, जे हिजो हामी सबैले हस्ताक्षर गरेका छौँ नि संविधान सभामा, त्यो अनुसार चल्यो भने देश फेरि एउटा सुस्थिर बाटोमा अगाडि बढ्छ। र राजनीतिक दल तपाईँ हामी अनि देशको हितको कुरामा हाम्रो ध्यान जान्छ। को फेरि यो सरकार कसको लागि घृणा गर्ने, कसको बारेमा नारा लगाउने, फेसबुकमा पनि कसलाई गाली गर्ने, त्यो हाम्रो दिमाग जाँदैन। त्यसपछि हाम्रो देशको स्वाधीनता कहाँ छ, कुन देशले हाम्रो माथि अन्याय गर्यो, हाम्रो कृषिमा कसरी सुधार ल्याउने, हामीले उद्योग कसरी खोल्ने, विद्यार्थीलाई बाहिर जानु पलायन नभएर रोजगारी यहाँ कसरी दिने, नदी नाला प्राकृतिक वन जङ्गल जडीबुटी यो देशको हितमा कसरी लगाउने, शिक्षा प्रणाली देशको हित अनुकूल कसरी गर्ने, उच्च शिक्षाको अध्ययन अनुसन्धान राष्ट्रलाई बलियो बनाउनलाई कसरी गर्ने, हाम्रो ध्यान अनि त्यहाँ जान थाल्छ। त्यसकारण यो राजनीतिक अस्थिरताका जुन अघि मैले जुन कारणहरू भने नि, त्यो कारण हटाउन हामी तपाईँ सबै लागौँ के, किनभने देश त सबको साझा हो नि। कोही बेला कोही व्यक्ति प्रधानमन्त्री होला हेर्नुहोस्, सदा कोही पनि व्यक्ति पदमा हुन सक्दैन। हामी मान्छे पनि त सधैँ बाँचिरहँदैनौँ नि, तर आफू छँदासम्म म यो देशको नागरिक हुँ, यो देशको लागि के गरौँ भन्ने भावनाका साथ सबैजना लाग्यौँ भने मलाई लाग्छ यो स्थितिमा परिवर्तन हुन्छ। 55-56मा त्यो निर्वाचन गर्नुको लागि गिरिजाप्रसाद कोइरालाजीको प्रधानमन्त्रीत्वमा तत्कालीन अवस्थामा नेकपा एमालेको तर्फबाट अमृत बोहरा, प्रदीप नेपाल र म सरकारमा गएका थियौँ। म त्यति बेला मैले अघि भन्दै थिएँ, हामीलाई केवल निर्वाचन गर्ने मात्र काम दिएको थियो र हामीले मन्त्रालयमा कुनै निर्णय गर्न पाउँदैनथ्यौँ र 5 महिना बसेको हो र त्यो बेला कुनै सोच्ने कुरा थिएन। जहाँसम्म तपाईँले 57 सालको कुरा गर्नुभयो, 57 सालमा म मन्त्री थिइनँ। अब म मन्त्री नभएको बेलाको मैले के जिम्मेवारी लिने? अब त्यसपछि जब शान्ति प्रक्रिया सुरु भयो, माधव कुमार नेपाल नेकपा एमालेको तर्फबाट प्रधानमन्त्री हुनुभयो, म गृहमन्त्री थिएँ। त्यो बेला देश संविधान निर्माणको प्रक्रियामा थियो र शान्ति प्रक्रिया अगाडि बढिरहेको थियो। म त्यो बेला माओवादीका पूर्व लडाकुहरूको समायोजन र पुनर्स्थापनाको लागि स्थापित विशेष समितिको पनि म सदस्य थिएँ। हामीले त्यो समायोजन र पुनर्स्थापनाको कामलाई टुङ्गोमा पुर्याएका थियौँ। त्यो बेलामा सङ्क्रमणकालीन अवस्था थियो। सात आठ राजनीतिक दलहरू सरकारमा थिए र त्यहाँ कुनै आफ्नो पार्टीको जस्तो कुनै एकल निर्णय गर्न सक्ने स्थिति पनि थिएन र त्यो बेला अन्तरिम संविधान थियो। अन्तरिम संविधानमा एउटा व्यवस्था के थियो भने राजनीतिक दलका शीर्ष नेताहरूले जे निर्णय गरे तदनुकूल सरकार चलाउने, राज्य चलाउने भन्ने निर्णय थियो, संविधानमै लेखेको थियो। त्यसकारण त्यो बेलामा आफैले मन्त्रालयमा बसेर कुनै कुरा गर्न सक्ने या शिक्षाको बारेमा एक त मेरो मन्त्रालय पनि थिएन, त्यो विभागीय मन्त्री पनि होइन, तर पनि मन्त्री परिषदमा पनि त्यो छलफल गर्ने स्थिति थिएन। त्यो बेलाको तपाईँहरू कहाँ कहाँ हुनुहुन्थ्यो होला त्यति बेला त्यो सङ्क्रमणकालमा माओवादी सेनाका पूर्व लडाकु समायोजन पुनर्स्थापना संविधान लेखनको काम कस्तो थियो, सायद हामी फर्केर हेऱ्यौँ भने त्यो महसुस गर्न सक्छौँ। अब त्यसपछि यो नेपालको संविधान ल्याउने प्रक्रिया अगाडि बढ्दै जाँदा जति बेला भारतले नाकाबन्दी गरेको थियो, हामीले संविधान ल्याइसकेपछि तपाईँलाई सम्झना होला त्यो नाकाबन्दीको पनि, जुन बेला हाम्रो देशमा 2072 सालमा वैशाख महिनामा ठुलो 12 गते भूकम्प गएर हाम्रो देशमा धेरै ठुलो जनधनको क्षति भएको थियो। त्यस्तो बेलामा हाम्रो देशमा औषधिको कमी थियो, खाद्यान्नको कमी थियो, मानिसहरू चित्कार गरिरहेका थिए, तर त्यो बेला नाकाबन्दी भयो। त्यस्तो स्थितिमा म देशको प्रधानमन्त्री रक्षा मन्त्री थिएँ र हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला पनि त्यो कुनै एकल पार्टीको सरकार थिएन, 8 कि 9 राजनीतिक दलहरू सरकारमा थिए त्यति बेला। त्यो स्थिति चित्रबहादुर केसीदेखि लिएर कमल थापासम्मकाहरू मन्त्री थिए, नाम लिइहालौँ, सबै प्रधानमन्त्री भएर सीपी मिनालीको पनि नाम लियौँ, त्यस्तो अवस्था थियो। त्यसकारण त्यति बेला यो शिक्षाको क्षेत्रमा यहाँ त्रिभुवन विश्वविद्यालयमा कसले जग्गा कब्जा गर्यो के गर्यो भनेर हेर्नु त कता कता यस्तो सङ्क्रमणकालीन अवस्था थियो, भएको कुरालाई कसरी जोगाउने भन्ने नै थियो। र अब एउटा कुरामा म अहिले त्यति प्रवेश गर्न त चाहन्न। म गृहमन्त्री भए बेला काठमाडौँमा एउटा आन्दोलन भएको थियो र त्यो स्थिति कस्तो थियो भन्ने कुरा सायद तपाईँहरूले त्यति बेलाको कुरा फर्केर हेर्नुभयो भने सम्झना हुन्छ। त्यसकारण जुन तपाईँले मैले जिम्मा लिनु पर्थ्यो भनेर भन्नुभयो, अब त्यो परिस्थितिले त मैले जिम्मा लिनु पर्दैन भन्छ।
धन्यवाद। हुन्छ, हजुरलाई लागेको कुरा यस विषयमा राखिदिनु भयो। म एउटा अर्को अनुरोध के गर्न चाहन्छु भने, जस्तै विश्वविद्यालयको त्यो ल्याबोरेटरीको जग्गा 15 वर्षको लागि शिक्षा मन्त्रालयले त्यतिखेर सम्झौता गरेको थियो, त्यसको समय सकिएकै एक दशक हुन लागिसक्यो। विभिन्न मिडियाहरूले विश्वविद्यालयमा अतिक्रमण भएको जग्गाको विषयमा लेखेको लेखेकै छन्। यो कुरा राज्यले नसुनिरहेको अवस्थामा हजुरको भोइस तिखो छ, मैले अघि भने निडर लिडर भनेर, त्यो भएको हिसाबले गर्दा यो अतिक्रमणको विषयलाई तपाईँले आवाज बुलन्द गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ पनि यो प्रश्नलाई अलिक बढी जोड दिएको छु। अब भने म नेपालको वर्तमान राजनीतिक परिदृश्यको विषयमा अलिकति छिर्न चाहन्छु। नेपालको राष्ट्रिय राजनीति एकदमै तातेको छ, गरम गरम भएको छ, अझ भनौँ यस्तो भइरहेको देखिन्छ, एकले अर्कालाई आरोप प्रत्यारोप गरेर, राजनीतिक कर्मीहरूले आरोप प्रत्यारोप गरेर ती समयहरू खेर फालिरहेको देख्न सुन्न पाइन्छ। यो परिप्रेक्ष्यमा राजनीतिक कर्मीहरूले एक अर्कालाई आरोप प्रत्यारोप लाउँदा यो विशेषतै जस्तो लगभग भइसक्यो राजनीतिक कर्मीहरूको लागि एकले अर्कालाई आरोप लाउने। यो देख्दा हजुर अहिले राजनीतिबाट थोरै आराम गरिरहेको परिप्रेक्ष्यमा कस्तो महसुस हुन्छ यो कुरा अलिकति?
तपाईँको प्रश्नको पछिल्लो वाक्यबाट जवाब दिन्छु। म राजनीतिबाट आराम गरिरहेको छैन। यदि मैले राजनीतिमा आराम गरिरहेको भए तपाईँहरूको बिचमा अहिले पनि हुन्न थिएँ। राजनीति दुई प्रकारको हुन्छ, तपाईँहरू सबै विद्वान हुनुहुन्छ। एउटा राजनीति दलीय राजनीति, आफ्नो स्वार्थको लागि या दलको स्वार्थको लागि गर्ने राजनीति। अर्को राजनीति हुन्छ देश र जनताको लागि गर्ने राजनीति। देश र जनताको लागि गर्ने मेरो राजनीति जारी छ, यति भनौँ। अब अर्को कुरा, यो हामीले जे सोच्यौँ, हामीले जे अपेक्षा गऱ्यौँ त्यो अनुसार देश अगाडि गयो कि गएन भन्ने कुरामा तपाईँहरू जस्तो उच्च शिक्षा अध्ययन गर्ने साथीहरूको बिचमा सायद मैले धेरै भन्नु पर्ला जस्तो त लाग्दैन, तर कहिलेकाहीँ हाम्रो गाउँघरमा एउटा भनाइ छ, आगो बाल्नको लागि दाउरा ठोस्नुपर्छ। तपाईँहरूलाई त्यो ज्ञान त छ, मलाई विश्वास छ, तर तपाईँहरूलाई अलिकति ती पुराना कुरातर्फ म लैजान्छु, त्यो मैले ठोसेको ठान्नु होला, जसले गर्दा तपाईँहरूको स्मरण एकदम ताजा भएर आओस्। हामीले अब 7 सालदेखिको कुरा त नगरौँ, अलि धेरै पुरानो हुन्छ होला। 2047 सालमा देशमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएदेखि यताको एकदमै संक्षेपमा म कुरा गर्न चाहन्छु, समय धेरै छैन। हामीले के परिकल्पना गरेका थियौँ? म कसैलाई दोषारोपण गर्न गइरहेको छैन, म पनि त्यसको एउटा पात्र हो। मैले जनताको बिचमा के भन्ने गरेको छु भने 47 सालदेखि आजसम्म भूमिगत कालको राजनीतिको कुन पदमा थिएँ भने एकछिन छोडिदियो। म पदमा जाँदा मेरो भागमा जति पर्छ नि, अहिले देशमा भएका कुनै पनि कमी कमजोरी मेरो भागमा जति पर्छ, मैले जनताको अगाडि उभिएर मेरो भागमा यति पर्यो नराम्रा कामको लागि, राम्रो कामको लागि त प्रशंसा गर्ने नगर्ने जनताको हातमा छ, त्यसमा केही भन्नु पर्दैन। म उभिएर मेरो भागमा जति पर्छ म त्यसको लागि क्षमा याचना तयार छु भनेर मैले धेरै पटक भनिसकेँ। अरू सबै नेताले भनेका छन् कि छैन, त्यो मलाई अहिले जवाब दिनु परेन, घरमा गएर सोच्नु होला। अब त्यसपछि जब 2047 सालपछिको कुरालाई हेर्नुहोस् त हाम्रो देशको राजनीति, म प्राज्ञिक रूपमा कुरा गरिरहेको छु है, यसलाई आरोप प्रत्यारोप नठान्नु होला। र कुनै पनि साथीहरूले मैले बोलेको कुरा तथ्यसङ्गत होइन भने बसेर भने पनि हुन्छ, उभिएर भने पनि हुन्छ, त्यो होइन भन्नु होला। म त्यसमा कुनै पनि चित्त दुखाउनु। 2048 सालमा चुनाव भयो, त्यो 5 वर्षको लागि भएको थियो। तर गिरिजाप्रसाद कोइरालाजीले के गर्नुभयो? मध्यावधि चुनाव गर्नुभयो, काङ्ग्रेस विभाजन भयो, थाहा छ नि 36 र 72 भन्ने। त्यहीबाट बहुदलीय व्यवस्था पछि हाम्रा दुर्दिनहरूको आरम्भ सुरु भइहाल्यो र त्यो अलिअलि सुरु भएको थियो। नेकपा एमालेको अल्पमतको सरकार भयो, त्यसले कसो काम गर्यो के गर्यो यहाँ मैले भन्न थालेँ भने फेरि आफ्नै कामको गुणगान गर्न थालिस् भन्नु होला, म प्रवेश गर्दिनँ। तपाईँहरू जानकार हुनुहुन्छ, इतिहासलाई आफै पल्टाउनुहोस्। तर त्यो बेला नेपालको एउटा कम्युनिस्ट पार्टी लोकप्रिय बन्दै थियो, त्यो त हो। त्यो बेला के भयो? 2052 साल फागुन 1 गते वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले 40 सूत्रीय माग, जसलाई उहाँको जनमोर्चाका अध्यक्ष बाबुराम भट्टराईजीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा कहाँ प्रस्तुत गर्नुभएको थियो। अनि उहाँले भन्नुभयो अब हामी बन्दुकको लडाइँ लडेर राज्य सत्ता कब्जा गर्छौँ।
अब त्यो 10 वर्षमा के के भयो, सम्भवतः तपाईँहरूमध्ये पनि कतिपय भुक्तभोगी हुन सक्नुहुन्छ, मैले भन्नु परेन। र म यस्तो जिल्लाको एउटा प्रतिनिधि हुँ जुन जिल्लाको सदरमुकाम, विमानस्थल, त्यहाँका ब्याङ्कहरू पुरै ध्वस्त भए। र खुमबहादुर खड्का त्यति बेला मन्त्री हुनुहुन्थ्यो। त्यो ध्वस्त हुँदा उहाँसँग म गएको थिएँ अछाम जिल्लामा र त्यो विमानस्थलमा त्यहाँ हामी गयौँ। बाहिर हेलिकप्टर बाहिर बसालियो, एयरपोर्टभित्र पनि बस्न मानेन, त्यहाँ सकेट बम छ भनियो, त्यहाँभित्र छिर्न कोही पनि मानेन। म गएँ, सकेट बम जताततै छरिएका थिए। अनि प्रहरीले मलाई भन्यो अलि विचार गरेर भर्सक नजानुहोस् भनेको थियो। म त्यस्तो स्थिति आयो। र 52 साल त्यो 10 वर्ष नेपालको इतिहासमा हामीले के उपलब्धि गऱ्यौँ, कसो गऱ्यौँ आफै हेरौँ र त्यो पनि भइहाल्यो। मैले शान्ति प्रक्रियामा 12 बुँदेको अघि भनिहालेँ र त्यो पनि छोडिदिउँ। त्यसपछि गएर हामीले नेपालको संविधान ल्यायौँ। पक्कै पनि साथीहरूले नेपालको संविधान पटक पटक दोहोऱ्याइ तेह्रै पढ्ने गर्नुभयो होला। म त्यति बेलाको संविधान मसौदा समितिको सक्रिय सदस्य हुँ। कृष्णप्रसाद सिटौलाजी त्यसको सभापति हुनुहुन्थ्यो। पहिले संवैधानिक समिति भन्ने थियो, पछि संविधान मसौदा समिति बन्यो। त्यसको अध्यक्ष एक समयमा माधव नेपालजी हुनुहुन्थ्यो, पछि गएर नीलाम्बर आचार्य हुनुभयो। हेर्नुहोस् त, 8 वर्ष लगाएर संविधान लेख्यो। तर कोही कोही मान्छे भन्छन् आजकल संविधान त केही छलफलै नगरी बन्यो। म बुझ्दिनँ, 8 वर्ष छलफल गर्दा छलफल गरेको केही पनि छलफल नगरी बन्यो भने के हो? मेरो राजनीति शास्त्रले बुझ्दैन थियो, कानुन शास्त्रले पनि बुझ्दैन। त्यो भन्नेलाई नै थाहा होला किन आलोचना गर्नु मैले, होइन? अनि त्यसपछि गएर त्यो बेलामा हामी संविधान सभाका 601 सदस्य थियो। सम्भवतः विश्वमा यत्रो ठुलो संविधान सभा कहीँ पनि हुँदैन र कतिपय संविधान सभाका सदस्य उनीहरूप्रति उचित सम्मान गर्दै भन्दैछु है म, कतिलाई लेख्न आउँदैन थियो। संविधान सभाले संविधान बनाउनु पर्ने त्यहाँ साक्षरता अभियान चलाइएको थियो। यस्तो पनि हुँदो रहेछ राजनीतिमा भन्ने मलाई लाग्थ्यो। तर जे होस्, हामी देशभरि गएर जनताको हामीले मत लियौँ। त्यो जनताको मत सङ्कलन गरेको कुरा संविधानमा कति लेखियो लेखिएन, तपाईँहरू कोही शोधार्थी हुनुहुन्छ भने त्यो पनि शोधपत्र, त्यो पनि अनुसन्धान गर्नुहोला। वास्तवमा जनताले दिएको सुझाव अनुसार संविधानमा लेख्यो कि लेखेन भनेर मैले तपाईँ भन्नुहोला मलाई के हेरेर बसिस् त, दुईटै संविधान सभामा थिइस्, तपाईँको प्रश्न स्वाभाविक हुनसक्छ। तर मैले नागरिकता, राष्ट्रिय सुरक्षा र कैयौँ त्यति बेला जातको आधारमा त्यसलाई टुक्र्याउन खोजिएको थियो, तपाईँलाई सम्झना होला नि। मैले त्यति बेला संविधान सभामा भने हामी तराईमा जन्मौँ, पहाडमा जन्मौँ, कोही राई हौँ, लिम्बू हौँ, बाहुन, छेत्री, दलित, तामाङ, गुरुङ, थारू, जे जति हौँ हामी नेपाली हौँ नि। नेपालको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जातको पहिचान भेटिने कुरा असम्भव भनेर मैले त्यहाँ लडेँ। ठिकै होइन त? देशको पहिचान मेटिएको देशभित्र कुनै जाति वर्गको पहिचान भेटिन सक्छ? त्यो स्थिति भयो। अब त्यहाँबाट हामीले त्यस्तो संविधान ल्यायौँ, भारतले नाकाबन्दी गर्यो। त्यो तपाईँलाई थाहा छँदैछ, म त्यता पनि धेरै जान चाहन्न। म त रक्षा मन्त्री थिएँ। तपाईँ भन्नुहोला मन्त्री भएर के के गरिस् त? रक्षा मन्त्रालय भनेको सेना हातमा भएको मन्त्रालय हो होइन? तपाईँले त्यति बेलाका पत्र पत्रिकाहरू पल्टाउनु भयो भने सबभन्दा यो सार्वभौम सत्तामाथिको, सार्वभौम समानतामाथिको बलमिचाइ हो भनेर ठुल्ठुलो आवाजले मैले बोलेको थिएँ। मैले रक्षा मन्त्री भएर त्यसको के असर पर्छ भनेर म हिचकिचाइनँ, होइन? अब त्यसपछि हामीले संविधान ल्यायौँ। संविधानमा के के परिकल्पना गऱ्यौँ त? म साथीहरू तपाईँ सबैले संविधान पढ्नु भएको छ, मलाई पुरा विश्वास छ। तर म पनि पढिरहन्छु, म त लेख्ने ठाउँमा, तर म बिर्सिन्छु, बेला बेलामा पढ्छु। त्यसकारण तपाईँहरू पनि सम्झनाको लागि बेला बेलामा पढ्ने गर्नुहोला। म त्यो संविधानको धारा 5 को तपाईँलाई स्मरण गराउन चाहन्छु। संविधानको धारा 5 मा हामीले के लेख्यौँ भने राष्ट्रिय हितको हामीले परिभाषा गऱ्यौँ। राष्ट्रिय हित भनेको के? हाम्रो सार्वभौम सत्ता, स्वतन्त्रता, राष्ट्रिय अर्थतन्त्र, देशको हक हित आदि, भौगोलिक अखण्डता हामीले व्याख्या गऱ्यौँ। र संविधानको धारा 5 को उपधारा 1 मा हामीले त्यो लेख्यौँ। उपधारा 2 मा हामीले के लेख्यौँ भने यदि कसैले यो राष्ट्रिय हित विपरीत काम गर्छ भने, सङ्घीय काम र आचरण गर्छ भने सङ्घीय कानुन बमोजिम दण्ड, त्यसलाई दण्डित गरिनेछ भनेर लेख्यौँ। तर हेर्नुहोस् त, आजसम्म त्यो कानुन आएन। संविधानको धारा 269 नबिर्सिकन पढ्नुहोला। त्यसमा हाम्रो दलीय व्यवस्था हो नि, प्रतिस्पर्धात्मक व्यवस्था हो नि। यो प्रतिस्पर्धात्मक व्यवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, रासपा आदि इत्यादि किन बन्नु पर्यो? किन बन्नु पर्यो होला जस्तो लाग्छ तपाईँहरूलाई? म त राजनीति शास्त्रको विद्यार्थी र कानुनको विद्यार्थीको हैसियतले मलाई के लाग्छ भने त्यहाँ मान्छेका फरक सिद्धान्त छन्, विचार छन्, कार्यक्रम छन्, नीति छन्। र संविधानको धारा 269 ले के भन्छ भने यस्तै फरक फरक नीति सिद्धान्त भएकाहरू आफ्नो दर्शन, कार्यक्रम नीतिको आधारमा राजनीतिक दल बन्छ। तिनीहरूले के के काम गर्छन् भन्ने घोषणापत्र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ, त्यहाँ जे लेखेको छ त्यसको लागि काम गर्नुपर्छ। तर म निर्वाचनमा गएँ, मैले निर्वाचनमा देखेँ माथि रुखको चिन्ह रहेछ एउटै लट्ठीमा, तल हँसिया हतौडा रहेछ, त्यसको मुनि कलम रहेछ। 50-60 मान्छे जाँदै थिए, अगाडि एउटाले नारा लाउँदै थिए, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा। मैले बुझिनँ यो कुरा, मैले कति पनि बुझिनँ, मेरो राजनीति शास्त्रले पनि बुझेन। म त्यहाँभन्दा अलि अगाडि जाँदै थिएँ, सबभन्दा माथि सूर्य चिन्ह, मेरो पार्टीको सूर्य चिन्ह थियो। त्यसपछि मुनि त्यो सूर्यलाई छेक्ने छाता थियो र त्यसको तल छातालाई समेत उक्काउने हलो थियो। अनि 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 नारा थियो त्यहाँ।
त्यसमा म हजुरलाई प्रश्न,
म यो यति नारा मात्रै भन्छु, तपाईँलाई पनि रमाइलो लाग्ला। अनि नारा थियो नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा। मैले यो पनि बुझिनँ। अब तपाईँको प्रश्नमा मैले यति कुरा भनेपछि पक्कै पनि यस्तो विद्वान साथीहरूले बुझ्नुभयो होला, हाम्रो यस्तै सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन राजनीतिले आज हामी एक वर्षमा 3टा गठबन्धन फेरिएको देखिरहेका छौँ। राजनीतिक दल जनतालाई छुट्याउन गाह्रो भएको छ, जनता मात्र होइन, मलाई त डर के छ भने यस्तो स्नातकोत्तर अध्ययन गरिरहनुभएका, विद्या वारिधि गरिरहनुभएका साथीहरूलाई समेत मत हाल्दाखेरि होइन पार्टी त सबै उस्तै लाग्छन्, कता मत हाल्नु भन्ने तपाईँहरूलाई समेत दोहोऱ्याउनु बेर छैन। हो, त्यसकारण आज तपाईँहरू जस्तो युवाहरूले, हामीहरूले यो देशलाई एउटा निश्चित गन्तव्यमा पुर्याउने हो भने सबभन्दा पहिले यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा नेपालको संविधानको धारा 269 फेरि पढौँ, फेरि हेरौँ। यदि त्यो अनुसार स्वच्छ बाटोमा गयो भने मलाई लाग्छ तपाईँले गर्नुभएको आशंकाको निवारण हुन्छ कि।
अनि म तपाईँलाई अलिकति क्रस क्वेसन पनि गर्न खोजिरहेको थिएँ। जस्तै 2046 साल पछाडि